पर्दैन अरे, यो प्रकृतिले दिएको कुरो। कोही भागवत वाचिका बार्नु पर्दैन अरे, यो कलियुगमा तपाईँले यस्तो कुरा बोल्न मिल्दैन, कन्जर्भेटिभ बन्नु हुँदैन भन्नुभयो उहाँले मलाई। मसँग उहाँको म्यासेजहरू स्क्रिनसट छ, हेर्नु भाइ होइन। भन्न परेको खण्डमा मैले केही न केही विज्ञ गुरुहरूलाई पनि जानकारी त दिएँ।
भागवत भनेको 20 लाख,
20 लाख, 15देखि माथि 20 लाख एक हप्ताको, महिनाको हो र वर्षको हो र, सम्झिनु न तपाईँ आफै, हामीलाई कति दुःख छ, हामीलाई कति कष्ट छ भन्ने कुरा। तपाईँ हामी त बाँचेका छौँ, त्यसै हामी त हाँसेर ए हा गरेको छ, ताली बजाएको छ, लाखौँ चाहिँ दान हुन्छ, अनि त्यहाँबाट तपाईँको करोडौँको जग्गा दान हुन्छ, त्यहाँ न त केही गरो छ नि त, सडकका पेटीमा ती पीडितहरू ती छन्, खोइ तिनले उठाएर लगेको छैन। एकजना भागवत वाचिकाले नाम नभनौँ, आश्रम खोलेर बच्चा पाल्ने न्युमा 5-7 जना बच्चा पालेर करोडौँ असुलेर भारतमा घर बनाएको कुरा पनि छ। भारतमा घर बनाएको कुरा भर्खर सुनेको छु मैले, एकजना विज्ञ व्यक्तिले नै जानकारी दिनुभएको छ। अब भनेपछि भारतमा चाहिँ उहाँले घर बनाउनु भयो किन त? कारण कि भारतीय नागरिक छ उहाँको, दुईवटा नागरिकता त मेरो देशलाई राम्रो होइन, इलिगल हो, क्रिमिनल केस हो। त्यही केसमा रवि लामिछानेको पद गएको थियो। यो बारेमा पनि छानबिन हुनुपर्छ र अनुसन्धान हुनुपर्छ। मैले यो आवाज उठाएको होइन, यो सच्चा कुरा हो। भारतमा नेपालको पैसा नेपालमा भागवत भनेर, भागवत वाचिका भनेर नेपालका जनताहरूको पैसा भारतमा भित्राइन्छ भने त्यो मान्छेलाई ढोङ्गी भनिन्छ। त्यस्ता ढोङ्गीहरूलाई हामीले त्यही अनुसारको अनुसन्धान होस्, कारवाही होस्, म यो भन्न चाहन्छु। नाम भन्दिनँ मैले, ठाउँमा कसैलाई मलाई ठुलै मान्छेले जानकारी सुटुक्क दिनुभएको कुरा जानकारी मैले गरेको हो। र भागवत वाचिका होस्, वाचक होस्, मन्दिरमा गएर चाहिँ यो तपोभूमि, यो ज्ञानभूमि, यो देवभूमि, यो त्यसै देवभूमि हो, यो तपोभूमि हो, त्यसै यो भगवानको भूमि हो, यो नरक होइन। तपाईँहरू महिनावारी बार्नुहुन्न, नरक बनाइराख्नु भएको छ। तपाईँहरू कपाल छोडिराख्नु भएको छ, नरक बनाइराख्नु भएको छ। तपाईँहरू मन परे गर्नुहुन्छ तर बाहिर चाहिँ ज्ञान सिकाउनुहुन्छ। तपाईँहरू ज्ञान गुणका कुरा चाहिँ निकै त्यो माइकमा गएर बोल्नुहुन्छ, मेकअप गर्नुभएको छ, लाखौँको ब्युटी पार्लर जानुहुँदो रहेछ। भागवत वाचिकाहरू ब्युटी पार्लर जाँदैनन्। ल भाइ, तपाईँलाई मैले चिनेको, तपाईँले मलाई चिनेको 10 वर्ष भयो होला, तपाईँले कहिले देख्नु भएको छ मैले कुनै माला लगाएर, कुनै ढोङ होला मेरो बर्थडेमा लगाइदियो होला कसै, कहिले देख्नु भएको छ तपाईँले खादा माला लगाएर कुनै यहाँ भैया त्यस्तो केही देख्नु भएको छ? गर्न सक्थेँ नि म, हेर्नुहोस् न माथि मेरो खाता 2 वटा छ, मैले ल्याएर लाउन सक्थेँ होला नि, ढोङ गर्न सक्थेँ, कहिले लगाएको देख्नुभयो त? छैन नि। त्यस कारणले गर्दाखेरि यहाँ खादा माला लगाएकाहरू, यहाँ मेकअप गरेकाहरू, यहाँ गाजल पाउडर लिपस्टिक लगाएकाहरूलाई यहाँ बढी मान्यता हुन्छ। यहाँ सविता आचार्यहरू जस्तो सिम्पल लिभिङ हाई थिङ्किङ यस्ता व्यक्तित्वलाई कसैले फलो गर्दैन, यस्ता व्यक्तित्वलाई कसैले मान मर्यादा राख्दैन र राख्दैन भनेर पनि मलाई फरक छैन। तिनी भागवत वाचिकाको लाइभ चल्ला जाला, तिनी र मलाई सँगै राखेर इन्टरभ्यू दिनुहोस् एक दिन दुई दिनमा मेरो भिडियो मिलियन गइसकेको हुन्छ। वास्तवमा मान्छे फ्यान फलोवर्स त्यहाँ छन्।